हेलो, नमस्ते, स्वागत छ यहाँहरूलाई फेरि पनि आमा छोरा ब्लगमा।
हेलो, नमस्ते।
I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै। अनि आज चाहिँ शनिबार, हामी चाहिँ आमा छोराले सानो सन्देशमूलक ड्रामा जस्तो नाटक जस्तो लिएको छौँ। हालै स्थितिमा भइरहेको आमा बाउ र बच्चाहरूको बिचको सम्बन्धमा फोनले कतिको प्रभाव पार्छ बच्चाहरूको भविष्यमा भन्ने एउटा सन्देशमूलक ड्रामा चाहिँ दुईजनाले छोटो क्लिप लिएका छौँ। सो साथीहरू, तपाईँहरूले लास्टसम्म स्किप नगरी हेरिदिनुहोस्, यहाँ हेर न। अनि यसलाई चाहिँ अन्यथा अनर्थ नलिनु होला र कसैको भावनामा ठेस पुगे दुवैजना क्षमा चाहन्छौँ होइन। हाम्रो भिडियो हेरिदिनुहोस् भन।
हाम्रो भिडियो हेरिदिनुहोस्। ड्रामा आयो। मलाई भोक लागिसक्यो, म मेरो काम गर्नु मात्रै हो। मम्मी भोक लाग्यो, फोन मात्रै हेरिराख्नुहुन्छ मम्मी। मम्मी
के भयो?
भोक लाग्यो, तपाईँ फोन हेरिराख्नु है।
पढ पढ, कति चाहिँ ढिलो गरिरहेको, जहिले भोक लाग्यो भोक लाग्यो। अहिले पकाइदिइहाल्छु त। कति राम्रो राम्रो आइरहेको छ, एकछिन हेर्नु दिँदैन, भोक लाग्यो भोक लाग्यो भनेर। पढ त्यहाँ।
आज शनिबार, सार्वजनिक बिदाको दिन, गाउँको बिचमा भोक लागिसक्यो, खाना बनाइदिनु हुँदैन? भोक लागिसक्यो, खाना बनाइदिनु हुँदैन?
एकछिन फोन हेर्नु पनि दिँदैन, फोन हेर्दै हेर्दै। लु छिटो लु खा।
मलाई चाहिँ भोक लागिसक्यो, तपाईँले चाहिँ फोन हेरिराख्नु। मलाई पढ्नुमा पनि हेल्प गर्दैन, फोन हेरिराख्नु। मम्मी खाइसके।
आफै धुने, म त धुँदिनँ नि थाल।
किन आउँदैन होमवर्क?
किन
मम्मी यो होमवर्क आउँदैन, सिकाइदिन्न, फोन हेरिराख्नुहुन्छ।
आउने आउने गर्दै गर न, अहिले आएर सिकाइदिइहाल्छु त।
मलाई होमवर्क पनि सिकाउनु हुँदैन। स्कुलमा
होइन, मैले साँच्चै गल्ती गर्दैछु फोन हेरेर। छोरालाई पढाइमा ध्यान दिनुपर्छ, यसरी मैले फोन हेरेर हुँदैन। ल ल, म आएँ म आएँ। म्याथको अनि कुन छ? 2 1 जा 2, 2 2 जा 4, 2 3 जा कति? 2 5 जा 10। 2 5 जा 10, यहाँ 10, 5 जा 10। हो, यसरी गर्ने, यसरी गर त ल। गुड। अनि 6 1 जा 6 1 जा 6 गरेर
6 1 6, 6 2 12, 6 3 18, 6 2 18, 6 5 13, 6 6 13.
अब हजुर,
मम्मी सधैँ सधैँ नि होमवर्क सिकाउनु ल, अनि मसँग खेल्नु ल।
ल ल, होमवर्क सक्यो? अब लु, होमवर्क सक्यो भने यो सबै मिलाएर बुकहरू राख अनि खेल्ने हस्। ढोकी गरेर राख, बुक राखेर आउने यहाँ।